रोशनज्यू, जस्तो प्रकारले अब पार्टीको लागि एउटा ठुलो क्षति भएको छ हाम्रो देव खम्बु राईको जुन असामयिक निधन भएर है, र यसमा तपाईँ कसरी हेर्नुहुन्छ? देव खम्बु चाहिँ कतिको चाहिँ अब पार्टीको लागि चाहिँ उहाँ एकदमै पार्टीको चाहिँ एउटा कर्मठ योद्धा थियो है, गोर्खाल्यान्डको साँचो योद्धा।
हुनु त हेर्नुहोस्, आज बितेर गएपछि देव खम्बुको कमी हामीलाई महसुस हुँदैछ, तर देव खम्बुलाई मैले धेरै अगाडिदेखिको चिनेको। उहाँ जलढाका निवासी गगन राई 2007देखिकै हाम्रो पार्टीमा संलग्न गोर्खाल्यान्डको आन्दोलनको एउटा योद्धा थिए र पछाडि देव खम्बु नामले उहाँ प्रचलित हुनुभयो। अहिले देव खम्बु राईले जुन प्रकारको पार्टीको लागि लेखेको गीतहरू छ, भाषाको आन्दोलन हुँदा काट बरु मलाई, तर मलाई मेरै भाषा बोल्न देऊ भन्ने है,
ए दाजु,
विस्थापित हुँदाखेरि ढुङ्गाको सिरानी विमल गुरुङज्यू आउँदाखेरि ए दाजु, र यस्तै अब उहाँको धेरै प्रकारको साहित्यदेखिको लिएर, कवितादेखिको लिएर, लेखदेखिको लिएर धेरैमा then छ है। देव खम्बुको जग्गा गोर्खा जनमुक्ति मोर्चामा कसैले पनि लिनु सक्दैन। यो मैले विमल गुरुङज्यूलाई पनि भनेँ, देव खम्बु बितेर गयो तर देव खम्बुको स्थान चाहिँ कसैले पनि लिनु सक्दैन, कसैले पनि ओगट्नु सक्दैन, किनभने देव खम्बु चाहिँ एउटा स्तम्भ थियो। उसको कमी हामीलाई जहिले पनि महसुस हुन्छ। देव खम्बुलाई केही पनि लेख्नु भनेर हामीले मुखले भन्दा उसले जस्तो भन्थ्यो त्यस्तै लेखिदिन्थ्यो, त्यस्तो एउटा क्षमता भएको एउटा क्रिएटिभ मान्छे थियो है। र देव खम्बु बिरामी भए पश्चात 20 तारिक जुन दिन राति 21 तारिकको अब राति 20 तारिकको राति उहाँ बित्नुभयो। 20 तारिक मेरो बात हुँदा
21 तारिक। 20 तारिकको राति 21 बजी एक।
राति 21 है उहाँ बित्नु हुँदाखेरि हो बित्नुभएको दिन मेरो बात भएको थियो। र देव खम्बुको यो कुराले मलाई जहिले पनि झकझकाइरहन्छ, दाजु बाँच्नुपर्छ नि हौ भनेको थियो, मलाई भनेको थियो मलाई फोनमा है।
त्यो दिन पनि भन्नुभएको थियो फोनमा,
तर देव खम्बुले मलाई यो साह्रो पर्दैछ, यो गर्दै यो हुँदैछ भनेर केही भन्नु चाहेन है।
केही भनेन है?
देव खम्बुसँग कहिलेदेखिको एउटा साँठगाँठ थियो है, जहिले पनि बातचित भइरहन्थ्यो।
कम्प्लेन, उसकोबाट कम्प्लेन केही छैन।
मलाई पनि कोभिड निमोनिया भएको थियो, म देव खम्बुसँग एभ्री डे बात मार्थ्यो। बिचराले भन्थ्यो, दाजु आज त तपाईँको टोन अलिकति खुलिएछ, आज अलिक मध्य भएछ भनेर। र देव खम्बुको कमी चाहिँ जहिले पनि महसुस हुन्छ। म ईश्वरसँग त्यही कामना गर्छु, उहाँको आत्माले शान्ति पाओस्, उहाँको आत्माले वैकुण्ठमा बास गरोस्, उहाँको परिवार जो शोकुल परिवार छ है, हामी पनि शोकमा छौँ, तर उहाँको परिवारको सबै राम्रो होस्, यही ईश्वरसँग बिन्ती गर्छु।
र भोलि अध्यक्ष प्यारेन जानुहुँदैछ अरे, तपाईँ पनि जानुहुन्छ
होइन, भोलि नगएर म सायद उहाँको काममा चाहिँ म जान्छु।
काममा? हुन्छ, धन्यवाद रोशनज्यू, धन्यवाद। र रोशनज्यू, अहिले जुन मुख्यमन्त्रीले अस्ति प्रेस विज्ञप्तिमा एउटा निर्णय लिनुभएको थियो है, 32,000 नयाँ टिचर्सहरूको नियुक्तिबारे है, र यो बारे हजुर के भन्न चाहनुहुन्छ? हाम्रो दर्शकवृन्दहरूलाई अलिकति विस्तृत जानकारी गराइदिनुहोस्।
हेर्नुहोस्, जुन प्रकारले मिस ममता ब्यानर्जी बङ्गालका माननीय मुख्यमन्त्रीले 32,000 प्राइमेरी र अप्पर प्राइमेरी शिक्षक नियुक्ति घोषणा गर्नुभएको छ होल बङ्गालमा, त्यो हामी स्वागत जनाउँदछौँ। र जहाँसम्म जिटिए छ, जिटिएमा पनि शिक्षक नियुक्ति हुनुपर्छ, यो हामी चाहन्छौँ। तर यहाँनिर जुन चाहिँ टेट एक्जाम 14 तारिक फेब्रुअरीमा त्यस्ताका जिटिएका बोर्डले गराएको थियो, प्राइमेरी स्कुल बोर्डले गराएको थियो, त्यसमा चाहिँ म के भन्नु चाहन्थ्यो भने त्यति बेला पार्था च्याटर्जी एडुकेसन मिनिस्टर हुनुहुन्थ्यो र उहाँसँग हामीले 15 तारिकको दिन भेटेको थियौँ कलकत्तामा, 15 फेब्रुअरीमा।
हजुर हजुर
र त्यति बेला उहाँले के भन्नुभयो भने यो टेट भ्यालिड छैन, गभर्मेन्टको नोमिनी छैन र त्यसले गर्दाखेरि यहाँनिर त्यसताकको जिटिएको बोर्डले फर्जी टेट गरायो इलेक्सनको प्रलोभनमा है, इलेक्सनको लागि आज एउटा फर्जी टेट गरायो। त्यो टेटको कुनै भ्यालिड छैन, भ्यालिडिटी छैन। गभर्मेन्टको नोमिनी हुनुपर्थ्यो, त्यसमा नेसनल काउन्सिल अफ टिचर्स एडुकेसनको नोमिनी हुनुपर्थ्यो, त्यो टाइपको केही पनि थिएन। स्कुल बोर्डले गरायो, गभर्मेन्टले गराउनु पर्ने कुरा स्कुल बोर्डले गरायो। र त्यसले गर्दाखेरि अब यहाँनिर मिस ममता ब्यानर्जीलाई हाम्रो माननीय अध्यक्षले चिठी लेख्नु हुँदैछ जुन प्रकारको 32,000 शिक्षक नियुक्तिको बारेमा, र त्यसमा पहिला बङ्गालमा टेट भइसकेकोहरूको नियुक्ति गरिन्छ कि फ्रेस कुनै गरिन्छ, त्यो चाहिँ हामी असमञ्जमा छौँ। जिटिएमा प्राइमेरी स्कुलमा खालि 656वटा भ्याकेन्सी, जब म एडुकेसनको सभासद थिएँ त्यति बेला एडुकेसन डिपार्टमेन्ट क्यालकाटासँग पत्राचार गरेर उहाँको मिनिस्टरहरूलाई भेटेर त्यति बेला 656वटा पोस्ट स्याङ्सन भएको थियो र त्यही आजसम्म 656वटाकै कुरा चलिरहेको छ। र त्यही प्राइमेरीमा 656को कुरा आउँछ कि केही अझै वृद्धि भएर जान्छ, यो कुराहरू हामी असमञ्जमा छौँ। र हामी चाहन्छौँ मिस ममता ब्यानर्जीले यो दार्जिलिङ पहाडमा पनि र जिटिए एरियामा पनि शिक्षक नियुक्ति गर्दाखेरि यहाँ पनि शिक्षक नियुक्ति गरिदिया जाओस् र यसको लागि आवश्यक के के गर्नुपर्ने त्यो कदम हामीले अगाडिबाटै जानकारी पायो भने यहाँनिर सम्बन्धित विभागहरूले त्यो माथि कार्य गर्नेछ।